निकै रस्साकसीपछि अन्तत डाक्टर विश्व पौडेल 18औं गभर्नर बने। उनको नियुक्तिसँगै नेपाल राष्ट्र बैंकले 1.5 महिनापछि नयाँ नेतृत्व पाएको छ। यसअघिका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिएपछि उक्त पद रिक्त थियो। गभर्नर नियुक्ति र उक्त प्रक्रियाको ढिलाइलाई लिएर विभिन्न प्रश्न उठिरहेका बेला प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच पौडेललाई गभर्नर बनाउने सहमति भएको हो। सोही सहमति अनुसार अर्थशास्त्र तथा इतिहासका अध्येता पौडेलले गभर्नरको जिम्मेवारी सम्हाल्ने अवसर पाए। नवनियुक्त गभर्नर पौडेलले सरकारको वित्त नीतिलाई सहयोग गर्ने नीति अनुरूप राष्ट्र बैंकले आफ्नो काम कारवाही अघि बढाउने बताएका छन्। बालुवाटार स्थित राष्ट्र बैंक कार्यालयमा बुधबार पदभार ग्रहण गर्दै उनले राष्ट्र बैंकको स्वायत्तता कायम गर्दै आफ्नो काम गर्ने बताए।
अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर 1 त्यो भयो। नम्बर 2 चाहिँ हामीले अब नियमन कम सुपरभिजन बढी भनेर भनेका छौँ होइन। सकेसम्म धेरै नियम बनाएर जे कुरालाई नै क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउनु भन्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ होइन, सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू लिएर आउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेछ कि छैन, युज भइरहेछ कि छैन भनेर हेर्ने होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजुअल कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन बढी सुपरभिजन, त्यसमा फोकस गर्ने।
मुलुकको आर्थिक तथा वित्तीय क्षेत्र गम्भीर सङ्कटको चपेटामा परेका बेला गभर्नरको जिम्मेवारी सम्हाल्ने मौका पाएका पौडेलका काँधमा चुनौतीका चाङ छन्। त्यसमध्येको एक हो नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्नु। अहिले नेपाल दोस्रो पटक अन्तर्राष्ट्रिय निकाय फाइनान्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन निर्माणमा उल्लेख्य प्रगति भए पनि संरचनागत र व्यवहारिक सुधारमा कमजोर देखिएको भन्दै एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको हो। एफएटिएफले सिफारिस गरेका विभिन्न मापदण्ड पूरा गर्नका लागि नेपालले सन् 2027 को जनवरीसम्मको समय पाएको छ। नेपालले ग्रे लिस्टबाट बाहिर निस्कन एफएटिएफले दिएको कार्ययोजना अनुसार काम गर्नुपर्ने हुन्छ। त्यसैले नवनियुक्त गभर्नरको काँधमा नेपाललाई ग्रे लिस्टबाट हटाउने चुनौती र मुख्य दायित्व नियुक्तिको निर्णयसँगै जोडिएर आएको बताउँछन् अर्थविद अनलराज भट्टराई।
पहिले उहाँले के भन्नु पर्यो भने सुरुमै म कुनै राजनीतिक खिचातानीमा छैन भनेर प्रश्न पार्न सक्नु पर्यो, पहिलो कुरा त्यो। त्यो चुनौती पार गरिसकेपछि त्यसपछि ग्रे लिस्टबाट कसरी बाहिर निक्लिने, त्यसमा सहयोगी भूमिका खेल्ने, राष्ट्र ब्याङ्कले मात्र आफै गर्न सक्दैन, त्यसमा विभिन्न निकायहरूको सामञ्जस्य चाहिन्छ। फेरि त्यो के भने कुनै एउटा समूह र कुनै व्यक्तिले गरिसकेपछि अरू ठाउँबाट त्यो सहयोग प्राप्त हुन्छ कि हुँदैन होइन, त्यो सबै कुराहरू छ कि। त्यसले गर्दाखेरि ग्रे लिस्टबाट बाहिर निक्लिने हामी चाहिँ दिनका दिन के भइरहेको छ भने 2 महिना भयो ग्रे लिस्टमा परेको, अहिलेसम्म हामीले के कति प्रगति गर्यौँ त्यसको समीक्षा गर्नु पर्यो। अब आउने बित्तिकै गभर्नरले के गर्यौँ त, अब हाम्रो रोड प्लान के हो, 6 महिनाभित्र गर्ने भनेको थियो, निकाल्ने भनेको थियो भने अब 4 महिनाभित्र हामीले के के गर्न सक्छौँ भनेर त्यो बनाउनु पर्यो। 6 महिनाको ठाउँमा हामी 1 वर्ष लाग्ला, तर 1 वर्षको पहिला रोड म्याप बनाउनु पर्यो र विश्वस्त गराउनु परेको जो आम जनमानसलाई चाहिँ हामी यो ग्रे लिस्टबाट जान्छौँ।
राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार पनि हो। उसले सरकारलाई आर्थिक, वित्तीय तथा मौद्रिक नीतिको विषयमा सल्लाह दिन्छ। राष्ट्र बैंकले लिने नीतिले देश विकासमा महत्त्वपूर्ण योगदान पुग्छ। त्यसैले वित्तीय क्षेत्रमा स्थायित्व दिन र अर्थतन्त्र चलायमान बनाउन सरकारलाई उचित सुझाव र सल्लाह दिने जिम्मेवारी नवनियुक्त गभर्नर पौडेलको काँधमा छ। यो अवसरलाई प्रभावकारी बनाउँदै उनले राष्ट्र बैंकलाई स्वायत्त, सक्षम र विश्वसनीय संस्था बनाउने दिशामा कति सफल हुन्छन् भन्ने परीक्षणको समय सुरु भइसकेको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।